अबको पालो कृषि खबर। सुनसरी जिल्लाका किसानहरू यति बेला चैते धान रोपाइँमा व्यस्त छन्। सुनसरीको रामधुनी नगरपालिका 6 का किसान भावना माझीका अनुसार चैत महिनाको 20-22 गतेभित्र सबै धान रोपिसक्नुपर्ने हुन्छ, नत्र उत्पादन राम्रो नहुने बताउँछन्। आकाशे पानीको भरमा रोपाई गर्नुपर्ने भएकाले केही दिनअघि परेको वर्षाको कारण अहिले रोपाई गर्न सहज भएको किसानहरूको भनाइ छ। देशमा धान उत्पादन घट्दै गएपछि र चामलको आयात चुलिएपछि सरकारले चैते धान खेतीलाई प्राथमिकताको साथ विस्तार गर्ने नीति लिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार मधेससहित तराईका 22 जिल्लामा चैते धान प्रवर्धन कार्यक्रम सञ्चालन भइरहेको छ। मन्त्रालयले यसका लागि सिंचाई पूर्वाधार निर्माण गर्न 33 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यस कार्यक्रमबाट वार्षिक थप 12 लाख मेट्रिक टन धान उत्पादन हुने र चामल आयात घटाउन सहयोग पुग्ने सरकारको अपेक्षा छ। चालु आर्थिक वर्ष 2082-83 मा धान उत्पादन अघिल्लो वर्षको तुलनामा 4.20।